किसमिस।
यस्तो हो, कुनै पनि कुरा सुक्दै बित्तिकै कन्सन्ट्रेसन चाहिँ बढेर जान्छ। तपाईँ अङ्गुर खाने हो, किसमिस खाने होइन तपाईँले। किन भन्दाखेरि किसमिस पूर्ण रूपमा जुन रेजिन छ त्यो रेजिन भनेको कन्सन्ट्रेटेड सुगर मात्र हो क्या। त्यहाँको फाइबर गयो, पानी गयो, के बाँकी रह्यो त? Only sugar.
Sugar अथवा फ्रुक्टोस।
एक्ज्याक्टली।
ओके।
त्यही भएर अङ्गुर is best है। त्यसको तुलनात्मक रूपमा किसमिस खानुभन्दा अङ्गुर खाएको राम्रो। यहाँ फाइबर पनि भयो, बिया पनि भयो, त्यसमा भएको वाटर कन्टेन्ट पनि भयो।
मैदा।
मैदा त्यही पाँचवटाको यो पनि हो। मैदाहरू यस्तो हुन्छ
होइन, गहुँ खान मिल्ने अनि मैदा नखान मिल्ने?
दुइटै, अघि मैले दुइटै बुझाइसकेँ, गहुँ पनि मिल्दैन, मैदा पनि मिल्दैन है। गहुँ र मैदा कस्तो छ भन्दाखेरि म स्वस्थ छु, मलाई केही पनि भएको छैन भने एक दिन खाएर मलाई केही पनि बिग्रेन।
ओके।
तर म बिरामी छु त्यो कुरा बुझ्नु पर्यो, म बिरामी हुन चाहन्न त्यो कुरा बुझ्नु पर्यो। हेर्नुहोस्, प्लान्टमा दुईटा प्रोटिन हुन्छ, ग्लुटेन र ग्ल्याडिन। यो मैदामा पिठोमा पाउने जुन प्लान्ट प्रोटिन छ यो प्लान्टको डिफेन्स मेकानिजम हो। र अधिकांश व्यक्तिहरूलाई जसलाई आइबिडी छ, आइबिएस छ, आन्द्राको समस्या छ, उहाँहरू मैदा र पिठो खाँदै बित्तिकै बिरामी हुन्छ। टोयलेट जानुपर्ने हुन्छ, पेट कटक्क काट्न थाल्छ, पेट ढुस्स हुन्छ, लिकी गट डेभलप हुन थाल्छ, भोलि आन्द्राको समस्या आउन थाल्छ। एक दिन चाख्नु र त्यसले तपाईँलाई आफ्नो खानामा राख्नु राम्रो होइन नि त है। This all are plant protein जुन चाहिँ गएर बाइन्ड गर्छ।
त कहिले काहीँ चाहिँ मोमो खान पायो, हरेक दिन चाहिँ होइन।
एक्ज्याक्टली होइन।
ओके।
मैदा र पिठो त पाइयो, तर बुझाएँ नि तपाईँ के को लागि खाने भनेर। वर्षमा एकचोटि खानु भएको छ, समस्या भएन, तर तपाईँले त ह्याबिटै बनाइसक्नु भएको छ भने त गाह्रो हुन्छ।
चौथोमा छ मेरो डाक्टर साहब चुकन्दर।
चुकन्दर खान पाइयो, बिटरुट्सहरू खान पाइयो। बिटरुट्सहरूमा चाहिँ सबभन्दा राम्रो पार्ट बिटरुट्सको चाहिँ नाइट्रिक अक्साइड हुन्छ र हाम्रो रक्तनलीहरूमा जति नाइट्रिक अक्साइड भयो नि त्यति नै हाम्रो ब्लड भेसल डाइलेट हुन्छ क्या। डाइलेट भइसकेपछि ब्लड फ्लो चाहिँ राम्रो हुन्छ, त्यही भएर मुटुको लागि चाहिँ राम्रो। ब्लड फ्लो बढ्यो भने ब्लड प्रेसर पनि तपाईँको नियम अलिकति कन्ट्रोल हुन्छ। चुकन्दर चाहिँ राम्रो।
अलिक कन्ट्रोभर्सियलमा भएको छ यो चुकन्दर चाहिँ।
हो,
उहाँहरूले चाहिँ के भन्नुहुन्छ, यसमा फङ्गस बेसी हुन्छ, सो फङ्गसले गर्दा चाहिँ नराम्रो हुनसक्छ।
यस्तो हुनसक्छ।
अनि फेरि अर्को डर के छ, यो चुकन्दर रातो हुन्छ। एकदम खुलेर मैले यो भने, कहिले पनि आफू पनि एक्सक्रिट गर्दाखेरि त्यो एक्सक्रिटमा पनि रातै आइदिन्छ, यो के भइरहेको भनेर डर लाग्छ।
यो चाहिँ सबै प्लान्टको डिफेन्स मेकानिजमहरू हो। हामी यो अर्को टपिकमा यसो कुरा गरौँला। जस्तै हामी मानव छौँ नि, अब अर्को टपिक आज म यहाँ बुझाइदिन लाग्छ, गरौँला। हामी दुईजना यहाँ बसेका छौँ, हामीलाई कसैले पिट्न आयो भने हामी के गर्छौँ? Either we fight or we flight, कि त हामी लड्छौँ कि त हामी भाग्छौँ।
भाग्छौँ।
डिफेन्स मेकानिजम सबै मानवमा हुन्छ, त्यसै गरी जनावरमा पनि हुन्छ। गाईमा, भैँसीमा उनीहरूले सिङले हान्छन् कि त लात्ती हान्छन् कि त धेरै नै बोल्यो भने भाग्छन्। यसलाई फाइट र फ्लाइट भन्छ। मानवमा पनि छ, जनावरमा। त्यसै गरी सम्पूर्ण बोट बिरुवामा पनि हुन्छ, सबै प्लान्टमा पनि हुन्छ। तर उनीहरू फिजिकली लड्न पनि सक्दैन, भाग्न पनि सक्दैन, उनीहरूले केमिकल चाहिँ बनाउँछ। अब त्यो केमिकलहरूको कुरा हो क्या, चुकन्दर तासेर खाने कि नतासेर खाने कि त्यसलाई बोइल गरेर खाने। सानो उदाहरण मैले तपाईँलाई दिएँ। दाल गेडागुडीमा लेक्टिन पाउँछ, लेक्टिन हिट रेजिस्टेन्स हुन्छ। तपाईँले काँचो खायो भने पेट दुख्न थाल्छ। 200 देखि 300 ग्राम काँचो राजमा खायो भने व्यक्तिको मृत्यु पनि हुनसक्छ, त्यो लेक्टिन यति हाई हुन्छ।
सक्छ।
त्यही भएर हामी के गर्छौँ, यसलाई चाहिँ रातभरि पानीमा भिजाउँछौँ। 12 घन्टा 14 घन्टा पानीमा भिजाइसकेपछि त्यो लेक्टिन जुन हुन्छ 70-80% चाहिँ कम हुन्छ। अब भोलिपल्ट हामी प्रेसर कुकरमै किन खान्छौँ त? खाने योग्य हुन्छ। र हजारौँ वर्षदेखि हाम्रो जुन पुस्ताहरू छन् काँचो खाँदा पेट दुख्थ्यो होला, त्यही भएर उनीहरूले पानीमा सोक गरेर प्रेसर कुकरमा खाएको इतिहास हो। यो पनि प्लान्टको डिफेन्स मेकानिजम हो। त्यसै गरी पालुङ्गोको सागमा अक्जलेट हुन्छ, त्यो अक्जलेट प्लान्टको डिफेन्स मेकानिजम हो। जस्तो तपाईँ किडनीको स्टोन भयो नि, एउटा मुख्य कारण भनेको क्याल्सियम अक्जलेट, त्यो सबै केमा पाउँछ त? यस्तै यस्तै कुराहरूमा प्लान्टको डिफेन्स मेकानिजम हो क्या। त्यसमा पनि त्यो युज हुन्छ बिटरुटमा। त्यही भएर एकदम ठुलो टपिक हो।
ओके।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।